हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ।
दर्शक वृन्द नमस्कार। यति बेला तपाईँ सार्थक मझेरी युट्युब च्यानलबाट मलाई हेर्दै हुनुहुन्छ। म प्रकाश टन्डन र तपाईँ यति बेला म बोलिरहेको छु युएई स्थित दुबई स्टेटबाट बोलिरहेको छु र मैले अलिकति यहाँनिर ड्युटीमै भएको कारणले यहाँ अलिकति सुरक्षालाई अपनाउँदै जुन कम्पनीको लोगो छ यो मैले ढाक्न चाहन्छु, किनकि हामीलाई पनि यहाँ गाह्रो छ, सुरक्षा धेरै अपनाउनुपर्छ। सोसल मिडिया टोटल्ली ब्यान छ, चाहेर पनि सूचनाहरू प्रवाह गर्नु सक्ने स्थिति नै छैन यति बेला र कुनै पनि अवस्थामा यहाँ सोसल मिडिया टोटल्ली ब्यान छन्, त्यसैले सूचनाहरू प्रवाह गर्नको लागि पनि एकदमै गाह्रो हुन्छ। यति बेला ड्युटीमै बोलिरहेको छु, त्यही भएर पनि आफ्नो सुरक्षा अपनाउनको लागि यहाँनिर अलिकति ढाकेको छु, किनकि यहाँ कम्पनीको लोगो छ, त्यसैले अन्यथा नलिनुहोला। र अहिले विश्व नै आँसुमा डुबेको छ कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा। यहाँको स्थिति बताउनु पर्दा पनि देश पुरै लकडाउन छ, हरेक कुराहरूको सर्टेज छ, बाँच्न यति गाह्रो भएको छ, बाँच्न यति गाह्रो भएको छ, आश पनि लगभग अब मरिसकेको अवस्था छ। खै अब देश फर्किन पाइने हो या पाइने होइन। विशेष गरी नेपालबाट बाहिर रहनुहुने हरेक नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, यति गाह्रो भएको छ हाम्रो लागि यहाँ बाँच्न। तर अब के हुने हो भोलिको दिनमा त अझै थाहा छैन। यहाँ पनि विकल्प भनेको एक मात्रै छ, देश लकडाउन छ, बस यति हो, अरू केही पनि छैन। तैपनि अब मान्छेहरूले सुरक्षाहरू अपनाइरहेका छैनन्। अब त्यस्तै त हो, सबैले भने जस्तो नियमहरू पालना नगर्दाखेरि एकदमै गाह्रो हुन्छ। नेपालमा पनि एकदमै गाह्रो भइरहेको छ। पछिल्लो जानकारी अनुसार र तपाईँ माझ यो मैले सूचना प्रवाह गर्दै गर्दा 85 क्रस भइसकेको अवस्था थियो युएईमा पनि, र सम्भवतः अहिले धेरै नै संक्रमित बढिसकेको अवस्था छ। खै अब यहाँ पनि केही त्यस्तो छैन, खानाहरू धेरै सर्टेज छ र त्यसै गरी बाँच्नको लागि यति गाह्रो भएको छ, यति गाह्रो भएको छ। एकातिर आफ्नो काम गरिरहनु पर्ने, अर्कोतिर आफू सुरक्षा अपनाइरहनु पर्ने, अझै अर्कोतिर अरूलाई सुरक्षा दिनुपर्ने साथीहरू, उहाँहरूलाई पनि एकदमै गाह्रो भइरहेको अवस्था छ। र यो विषम परिस्थितिमा पक्कै पनि हामी भित्रै घरभित्रै रहनुपर्छ। सरकारले लागू गरेका हरेक नीति नियम साथै सूचनाहरूलाई मध्यनजर गरी घरभित्रै रहेर पनि हामीले आफ्नो सुरक्षा आफै अपनाउन सक्छौँ। यो बेला भनेको कसैको लागि गरिदिने समय होइन, हुँदै होइन। यो बेला भनेको आफ्नो लागि गर्ने समय हो। अरू बेला हामीले सरकारलाई यस्तो गरेन उस्तो गरेन भनेर हामीले भनिरहेका अवस्था हुन्थ्यो, तर यसपालि चाहिँ हामीले आफ्नो लागि आफै गर्नुपर्ने समय हो। विदेशमा जति पनि दाजुभाइ दिदीबहिनी तथा दाजुभाइ छौँ हामीले पनि विशेष ध्यान दिनुपर्छ र कामलाई पनि ख्याल गर्नुपर्ने अवस्था धेरै नै छ। सोचे जस्तो त कहाँ हुन्छ र, अब घन्टौँ घन्टा ड्युटी गर्नुपर्ने अवस्था, त्यसैमाथि हरेक सुविधाहरूबाट वञ्चित हुनुपर्ने अवस्था यो अहिलेको अवस्थामा। र नेपालमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुवा जति पनि हुनुहुन्छ घरभित्रै रहनुहोला। हामीले पनि परदेशबाट यसरी सूचना प्रवाह गरिरहँदा हामीले पनि धेरै ख्याल त गरेका छौँ, तर यहाँ अलिकति धेरै नै धेरै गाह्रो भइरहेको अवस्था छ, किनकि एक मात्रै देशको यहाँ पब्लिक हुँदैन, धेरै धेरै देशका पब्लिकहरू रहिरहँदा र सङ्क्रमित बढ्ने हो कि भन्ने पनि अलिकति आशंका बढी छ। दिनहुँ दिन धेरै नै बढेका छन् सङ्क्रमितहरू, बाहिरबाट आउने हरेकबाट बढिरहेको अवस्था छ। अहिले यति गाह्रो भएको छ, धेरै गाह्रो भएको छ हाम्रो लागि पनि, यहाँ ज्यान जोगाउनको लागि पनि यति गाह्रो भइरहेको अवस्था छ। यति बेला युएईबाट तपाईँलाई सूचना प्रवाह गरिरहँदा यहाँको स्थिति पनि यस्तै नै छ, भयानक छ, त्रसित छ यहाँको माहौल पनि। देश पुरै लकडाउन स्थिति, खानाहरू हरेक कुरा सर्टेज भइरहेको छ, ज्यान जोगाउनै गाह्रो। खाना पाए त मान्छे भित्रै बसेर पनि ज्यान जोगिन्थ्यो, तर खाना पनि धेरै सर्टेज भइरहेको अवस्था छ। चाहिने मात्रै जोहो गरौँ, आफूलाई जति चाहिन्छ त्यति जोहो गरौँ र आपद विपदमा सबैले हामी एक अर्कामा हातीमालो गरेर सहयोग गर्ने समय हो यो, हातीमालो गरेर सँगै रहने समय होइन। यदि बाँचियो भने त भोलिका दिनमा रमाइलो गर्न सकिन्छ, घुमघाम गर्न सकिन्छ, देखभेट गर्न सकिन्छ, हरेक कुरा रमाइलो भनेको पछि बाँचियो भने त अवश्य गर्न सकिन्छ। तर अहिले बाँच्नको लागि पनि यति गाह्रो भइरहेको छ। तपाईँलाई यसरी भनिरहँदा यहाँको स्थिति म बारम्बार भनिरहेको छु, 85 क्रस भइसकेको थियो, 85 क्रस भइसकेको अवस्था थियो, सम्भवतः अहिले धेरै नै क्रस भइसकेको छ सङ्क्रमित। सुरक्षाहरू हरेक विधिबाट अपनाइएका छन्, रोड रोडमा पुरै औषधिहरू छोरिएको छ, स्प्रेहरू सबै छोरिएको छ, तर पनि कन्ट्रोल भइरहेको अवस्था छैन। यहाँबाट हामीहरूलाई पनि एकदमै गाह्रो भइरहेको अवस्था छ। जो युएईमा बस्ने नेपाली अर्थात् जति पनि विदेश देशबाट बाहिर रहनुहुने नेपाली, यति गाह्रो भएको छ, यति गाह्रो भएको छ। कुनै देश त यस्ता छन् न त चाहेर पनि सामाजिक सञ्जालमा लेख्न सकिने, भन्न सकिने। यहीँको कुरा गर्दा सोसल मिडिया टोटल्ली ब्यान छ। यदि म यसरी बोलिरहँदा पनि कुनै पनि अवस्थामा कतैबाट अलिकति केही भइहाल्यो भने पनि हामीलाई एकदमै गाह्रो छ। बाँकी कुरा त सोसल मिडिया टोटल्ली ब्यान छ भनेपछि यहाँहरूले अवश्य बुझ्नुहुन्छ। तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला, जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला। अहिले हामी बाँच्न सक्यो भने घर परिवार, साथी सङ्गी, यो त बाँचिसकेपछि अवश्य पनि हुन्छ। तसर्थ पनि अहिले आफ्नो लागि आफै गर्ने समय हो। अहिले हामी मिलेर आफ्नो लागि हामी आफै गरौँ। यो विषम परिस्थिति अनि यो कठिनाइबाट छिटै मुक्ति पाइयोस्, हामी सबैको यही कामना छ, विश्वको यही कामना छ। दौडिरहेको यो माहौलमा ठप्प मान्छेको जिन्दगी एक्कासी रोकियो, रोकिन पनि यसरी रोकियो, बाँच्ने हो कि मर्ने हो त्यो कुनै ठेगान नभइकन रोकियो। मर्नेहरू धेरै मरिसके, ज्यान गुमाउनेहरू धेरै गुमाइसके। अहिलेको अवस्थामा यस्तोसम्म छ कि अहिले केही गरी ज्यान गुमाइयो भने पनि आफन्तले पनि हाम्रो कसैको लास हेर्न सक्ने अवस्था छैन। न त रोएर हुन्छ, न त कराएर हुन्छ। अरू बेला त आफ्नो आफन्तले मरेको लासमाथि मुख त हेर्थे, तर यो बेला हेर्न पनि मिल्दैन। यतिसम्मको अवस्था भयावह अवस्था छ। त्यसैले भोलिको लागि सोचेर आज आफ्नो सुरक्षा अपनाउनु अति आवश्यक नै छ। यहाँहरू पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, घरभित्रै रहेर जति सक्दो आफूले जुन तरिकाबाट सुरक्षित हुने महसुस गरिन्छ त्यही अवस्थामा सुरक्षित हौँ र असुरक्षित महसुस भए छिटै मेडिकल जाउँ। कुनै पनि अवस्थामा यहाँ पनि यस्तो छ कि अलिकति केही भइहालेर मेडिकल गए तापनि धेरै प्रोसेसहरू गर्नुपर्ने। अब यसरी खुलस्त तपाईँहरूलाई भन्न नमिल्ने हो। बाहिरी देशमा त यस्तो पनि हुन्छ कि तपाईँको यतिसम्म शङ्काहरू धेरै चलिरहेछ कि अलिकति खोकी लाग्यो, रुवा लाग्यो, ज्यान गल्यो जस्तो आफूलाई फिलिङ भयो भने मेडिकल गयो भने पनि मेडिकलबाट मरेर आउने हो या बाँच्ने हो उतै जाने केही सम्भव, केही सोच्न सक्ने अवस्था छैन। यतिसम्म शङ्काहरू पनि धेरै फैलिएका छन्। तर यो हुनुभन्दा पूर्व नै हामीले ख्याल राख्नु एकदमै जरुरी छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल रहनुहोला। यहाँको अपडेट दिएँ मैले। अन्तिममा यहाँलाई पनि के भन्न चाहन्छु भने मैले यसरी भिडियो गरिरहँदा पनि मेरो आफ्नो सुरक्षालाई अपनाउँदै यहाँनिर जुन मैले अहिले ड्युटीबाट बोलिरहेको छु, जुन कम्पनीको लोगो छ, यो मैले अलिकति ढाक्नुपर्ने अवस्था हुन्छ हरेक सुरक्षाको लागि। हुन त मान्छे बचेपछि सबै नियम कानुन पालना गर्ने हो, त्यही पनि सास रहन्जेल आस हुन्छ भन्छन् नेपालीमा, हो त्यस्तै हो। के गर्नु, यहाँको समग्रमा स्थिति यस्तै छ। युएईको लकडाउन छ पुरै, दुबई स्टेटबाट यसरी बोलिरहेको छु म। लकडाउन छ पुरै, कामहरू त चलिरहेका छन्, काम पनि अत्यावश्यक कामहरू मात्रै चलिरहेका छन्। जो मेडिकल, सेक्युरिटी लगायत यी सेक्टरहरूको मात्रै काम चलिरहेका छन्, अरू कामहरू लगभग बन्द भएका छन्, अत्यावश्यक कामहरू मात्रै चलिरहेका छन्। त्यो पनि हरेक लाइसेन्स आइडीहरू बोकेर आफूमा आफैले भेरिफाई गर्न सकियोस् त्यस्तो हिसाबले मात्रै काम चलिरहेको अवस्था छ। र आशा गरौँ छिटै ठिक होस्, यो परिस्थितिबाट मुक्त पाइयोस्। सबैलाई यही कामना र सार्थक मझेरी युट्युब च्यानलबाट यति बेला मलाई हेर्नुभयो यतिन्जेलसम्म यहाँलाई धेरै धेरै धन्यवाद। विविध जानकारी म दिइ नै रहनेछु यहाँहरूलाई पनि। र कृपया हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, यो जानकारी सबैमाझ पठाइदिनु होला, जसले जो आमा बाबुले आफूले जन्म दिएको आमा बाबु, त्यसै गरी आफ्नो श्रीमती श्रीमान छोराछोरी जति पनि घरमा यति बेला कुरेर बसिरहनु भएको छ, उहाँको नेपालीसम्म पुर्याइदिनु होला। युएईमा अवस्था यस्तो छ, अहिले त्यति धेरै मृतक सङ्ख्या 2 मात्र पुगेको छ र त्यति धेरै मृतक सङ्ख्या चाहिँ पुगेको छैन, तर सङ्क्रमित चाहिँ दिनहुँ दिन बढ्दो नै छ। आशा गरौँ, सकारात्मक सोच राखौँ, आफूमा भर परौँ, आफू सुरक्षा अपनाऊ, हरेक कुराबाट असुरक्षित भइन्छ भने मेडिकल जाउँ। यहाँलाई यही जानकारी गराउँदछु र त्यसरी धेरै आत्तिहाल्नुपर्ने र मस्तिष्कमा असर पुर्याइहाल्नुपर्ने केही छैन। यति बेला घरबाट हरेक नेपालीको विदेशबाट जुन नेपाली हुनुहुन्छ विदेशमा घरमा कुरिरहनु भएको छ, उहाँहरूलाई पनि यही जानकारी गराउँदछु। आत्तिनु पर्ने अवस्था त छैन। अब हेरौँ, छिटै मुक्ति पाइयो भने यो समस्याबाट अवश्य पनि भोलिका दिनमा अन्य कुराहरू भेटघाट रमाइलो कार्यक्रम भनेको त्यो बाँचिसकेपछि हुने कुरा, तर यहाँ यति बेला बाँच्नु नै सबैभन्दा ठुलो कुरो हो र आशा अनि अपेक्षा गरौँ यो विषम परिस्थितिबाट छिटै मुक्ति पाइयोस्। कामना सबैको यही छ। यतिन्जेल हेर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद।